नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म विक्रम श्रेष्ठ।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता, 8 दलीय समर्थनसहित कंग्रेसका पौडेल र एमालेबाट नेम्बाङको उम्मेदवारी, अत्याधिक मतसहित विजयी हुनेमा दुवै उम्मेद्वार ढुक्क।
नयाँ गठबन्धनमा बदलाव नआए राष्ट्रपतिमा रामचन्द्र पौडेल लगभग निश्चित। हाई प्रोफाइल उम्मेद्वार तय गरी आठ दलीय गठबन्धनका विरुद्ध जित निकाल्ने ओलीको दाउ।
सत्ता स्वार्थमा डुबेका दलहरूकै कारण राजनीति थप बदनाम बन्दै, आफू अनुकूल नभएपछि राप्रपाले पनि छोड्यो सरकारको साथ। सत्ता फेरबदलमा नेताहरू व्यस्त हुँदा जनता भने निराश।
उत्तर कोरियाद्वारा फेरि चारवटा क्रुज क्षेप्यास्त्र प्रहार, देश जस्तोसुकै युद्धका लागि तयार रहेको भनाई। उत्तरको दम्भमा दक्षिण कोरिया र जापान भने मौन।
र केपी ओली कप राष्ट्रिय फुटबलको सेमिफाइनल समीकरण पूरा, आयोजक टोली एफसीले मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। आगामी फागुन 25 गते हुने राष्ट्रपतीय निर्वाचनका लागि उम्मेदवारी दर्ता भएको छ। आठ दलीय गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका तर्फबाट वरिष्ठ उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले उम्मेदवारी दर्ता गराउनु भएको हो। काङ्ग्रेसका रामचन्द्र पौडेलको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 8 राजनैतिक दलका नेताहरू सहभागी थिए। यसअघि एमालेको तर्फबाट पार्टीका उपाध्यक्ष सुभाष नेम्वाङले राष्ट्रपति पदमा उम्मेदवारी दिनुभएको थियो। नेम्वाङको प्रस्तावका पार्टीका अध्यक्ष केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा रहनु भएको छ भने योगेश भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, दिल कुमारी थापा रावल र अमन कुमार मास्के समर्थक रहनु भएको छ। फागुन 25 गते हुन लागेको राष्ट्रपति चुनावका लागि काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई उम्मेद्वार बनाएको छ। लामो संसदीय यात्रा तय गरेका उनी कसरी राष्ट्रपतिको बलियो उम्मेद्वार बने त? एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लामो राजनीतिक जीवन बिताउने मध्येका एक हुन्। राजा महेन्द्रले 2017 सालमा कु गरेपछि वामपन्थी विद्यार्थी राजनीतिको झुकाव छाडेर काङ्ग्रेससँग जोडिएका पौडेल 30 वर्ष लामो पञ्चायतका दौरान पार्टीमा अविचलित रूपमा सङ्घर्ष गरेका नेता हुन्। 2027 सालमा गठित नेपाल विद्यार्थी सङ्घको पहिलो केन्द्रीय समितिमा केन्द्रीय सदस्य बनेका उनको संसदीय यात्रा भने 2048 सालबाट सुरु भएको थियो। तत्कालीन तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भएको उनको यात्रा अहिलेसम्म अनवरत चलिरहेको छ। 2034 सालमै काङ्ग्रेसको केन्द्रीय सदस्य भएका उनी राजनीतिक जीवनमा 2018देखि 62सम्मको अवधिमा पटक पटक गरी 14 वर्ष जेलमा बन्दी जीवन बिताए। 2074 साल बाहेक तनहुँबाट 6 पटक सांसदमा निर्वाचित भएका उनी 2051को आम निर्वाचनपछि सभामुख पनि बन्न सफल भए। सभाध्यक्ष अलावा पनि उनले आधा दर्जन मन्त्रालयसहित पटक पटक उप प्रधानमन्त्री सम्हालिसकेका छन्। गत मङ्सिर 4को निर्वाचनबाट संसदमा पुनः प्रवेश गरेका पौडेलका लागि संसदीय राजनीति मात्रै सक्रिय भएन, राष्ट्रकै अभिभावक हुने मौका समेत पाउने ढोका खुलेको छ। भलै फागुन 25को निर्वाचनले बाँकी भविष्य तय गर्नेछ। पार्टीको 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग सभापतिमा पराजित भएका पौडेलले 14औं महाधिवेशन अघि पनि सभापतिमा उठ्न नपाएपछि बोहराटारमा तुरुक्क आँसु चुहाएका थिए। त्यसै महाधिवेशनबाट वचनबद्ध भएर संसदीय दलमा देउवाको प्रस्तावक बनेका उनी प्रधानमन्त्री प्रचण्डलाई पनि खुसी पार्न सफल भए। पुस 10मा प्रचण्डबाट काङ्ग्रेसलाई नभई काङ्ग्रेसले प्रचण्डलाई धोका दिएको बताएका थिए, जसले गर्दा उनीप्रति माओवादी पनि सकारात्मक भन्दा उनी उम्मेद्वार मात्रै होइन, फागुन 25सम्म यही समीकरण फेरबदल नभए गणतान्त्रिक नेपालको तेस्रो राष्ट्रपति बन्ने पक्का भएको छ।
अहिलेको परिस्थितिमा नेपालको संविधानले नेपाली जनतामा जुन अभूतपूर्व अधिकार, अद्वितीय अधिकार सबै जनतालाई अहिले चाहिँ प्रदान गरेको छ, त्यसको रक्षा गर्ने चुनौती आएको छ। नेपालको संविधानको संरक्षण, नेपालको राष्ट्रियताको सम्वर्धन, नेपाली जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिभारा, जुन जिम्मेवारी मलाई आउन लागिरहेको छ, यसप्रति म सचेत छु।
पार्टी सभापति, आम निर्वाचन र प्रधानमन्त्रीको चुनावमा पटक पटक असफलताको स्वाद चाखेका पौडेल अन्ततः राष्ट्रपति हुने सङ्घारमा आइपुगेका छन्। सदनबाट पहिलो पटक राष्ट्रपतिमा राष्ट्रिय सहमतिको आवाज उठाएको उनकै बोलीमा प्रचण्ड अन्तिमसम्म अडिग रहँदा पौडेलको लामो राजनीतिक जीवनले धैर्यता नै अवसरको मार्ग भन्ने वचन चरितार्थ हुँदैछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेतृत्वमा 8 दलीय गठबन्धन नै नबनेको दावी गर्नुभएको छ। उहाँले 8 दलबीच राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने कुनै पनि सहमति नभएको जिकिर समेत गर्नुभयो। सत्तारूढ गठबन्धन तलमाथि नभएकाले आफूहरूको उम्मेद्वार नेम्वाङ अत्याधिक मतका साथ राष्ट्रपति पदमा विजयी हुने अध्यक्ष ओलीले बताउनु भएको छ। उहाँले नेम्वाङलाई राष्ट्र र जनताको सर्वोपरि हितलाई ध्यानमा राखेर राष्ट्रपति पदको उम्मेद्वार बनाएको बताउनुभयो।
नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के के अप्ठ्यारो पर्यो, मलाई के के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ।
अध्यक्ष ओलीले नेम्वाङलाई राष्ट्रपति पदमा विजयी गराउनका लागि सिँगै नेपाली जनता र मिडिया क्षेत्रको पनि साथ रहने बताउनुभयो।
अब बाँकी समाचार। नेपाली राजनीतिमा धोका खानु र दिनु सामान्य जस्तै बनेको छ। सत्ता स्वार्थमा डुबेका दलहरू आफूलाई अनुकूल बनाउनैका लागि कतिबेला कसलाई धोका दिन्छन् लख काट्न समेत मुस्किल छ। यसले स्थायित्वको नारालाई व्यङ्ग पुगेको छ भने राजनीति थप बदनाम बन्दै गएको छ। एक रिपोर्ट।
राजनीतिमा धोकाधडीको लाज लाग्ने दृश्य चलिरहेको छ। साथ छोडेकै कारण एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डप्रति क्रोध छन्। अहिले धोका नै राजनीतिको पहिचान बनेको छ। धोका नै गरी खाने भाँडो बनेको छ। कसले कति बेला कसलाई धोका दिएर पासा पल्टाउँछ पत्तै हुँदैन।
समस्यै छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के के अप्ठ्यारो पर्यो, मलाई के के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री नदिएकै कारण 2 महिना अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको लत्तो सुमाएर प्रधानमन्त्री बनेका थिए। देउबाले निर्वाचनपछि प्रधानमन्त्री दिने बाचा तोडेर धोका दिएको भन्दै ओली कहाँ गएर देउबालाई धोका दिएका प्रचण्डले एमालेसँग राष्ट्रपति दिने सहमति गरेका थिए, तर त्यो सहमति पनि तोड्दै ओलीलाई धोका दिएर उनी फेरि देउबाकै दैलोमा हाजिर भएका छन्। यसबाट पुस 10 मा एमाले अध्यक्ष ओलीलाई मिलेको तत्कालिक फाइदा अहिले कङ्ग्रेसलाई मिलेको छ। प्रचण्डकै जोडबलमा राष्ट्रपति पाएपछि काङ्ग्रेस पनि बाजी मारेको विजय भाव मनाइरहेको छ।
25 गतेपछि पनि प्रचण्डजी नै प्रधानमन्त्री रहिरहनुहुन्छ, प्रचण्डजी नै प्रधानमन्त्री रहिरहनुहुन्छ। त्यसो भएपछि स्थिर अस्थिर कसले भन्ने?
होइन, पर्खिने र नपर्खिने कुरा भएन। एमाले सरकारमा हुँदाहुँदै हामी कसरी सरकारमा जाने? अहिले सरकार त पुरै छ नि त, त्यसै जाने भनेर त जाने होइन नि सरकारमा।
सहमति भनेको दुई व्यक्ति वा समूह बीच हुने सम्झौता हो। लिखित वा मौखिक तरिकाले हुने सहमतिहरू प्रचलनमा छन्, तर नेपाली राजनैतिक दलहरूले बढी प्रयोगमा ल्याएको सम्झौता भद्र सहमति हो, जसलाई उनीहरू जेन्टलमेन एग्रिमेन्ट भन्दै आएका छन्। तर यस्ता जेन्टलमेन सहमतिमा दलहरूले कुनै नैतिकता, सिद्धान्त र निष्ठालाई प्राथमिकता दिएको पाइँदैन। स्थायित्वलाई तिलाञ्जली दिएर सत्ता स्वार्थमा हुने धोकाधडीका श्रृङ्खला लामै समयदेखि चल्दै आएका छन्। पछिल्लो केही वर्ष यता मात्रै हेर्ने हो भने पनि 2074को निर्वाचनपछि आलो पालो प्रधानमन्त्रीको सहमति गरेका ओली प्रचण्डबीच सम्झौता भङ्ग भएको थियो। माओवादीलाई सरकारको नेतृत्व दिने कुनै सहमति भएको छैन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली धोकाधडीमै उत्रिएपछि प्रचण्डले गरेको विद्रोहकै कारण दुई दुई पटकको संसद विघटन र नेकपा भङ्ग हुँदै कङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन बनेको थियो। त्यही गठबन्धनको बलमा निर्वाचनमा गएर पहिलो दल बनेको कङ्ग्रेसले निर्वाचनपछि आलो पालो सरकार चलाउने सहमति गरेको थियो, तर परिणामले माओवादी निकै परको तेस्रो शक्ति बन्दै मात्र 32 सिटमा कुम्चिएपछि देउबाले प्रचण्डलाई प्रधानमन्त्री छोड्न चाहेनन्, किनकि देउबाको विश्वास प्रचण्ड ओलीसँग मिल्नै नसक्ने प्रकारको थियो।
ओलीले पनि तपाई ढुक्क भएर सरकार चलाउनुस्, आवश्यक परे हामी समर्थन दिउँला भन्दै देउबालाई आश्वस्त पारेका थिए। तर प्रचण्ड प्रधानमन्त्रीकै लागि मिल्न आएपछि गठबन्धन भत्काउने दाउकुरी बसेका ओलीले कंग्रेसलाई दिएको वचन तोड्दै प्रचण्डलाई साथ दिए। यहाँ ओलीबाट देउबालाई धोका भयो, जसले रन्थनिएको कंग्रेस राष्ट्रपतिको निर्वाचनमा ओलीलाई रित्याउन गठबन्धन तोडेरै छोड्ने अड्डी कस्यो, जसको आधार पुस 26 को विश्वासको मतलाई बनाएको ऊ अहिले कामयाब पनि भएको छ। तर 2074 पछि आलोपालो सहमतिमा ओली इमान्दार नभएको आरोप नै लगाएर कारबाही प्रस्ताव गरेका प्रचण्डले अहिले आफैले धोका दिएर सोही प्रश्नको कटघरामा आफूलाई उभ्याएका छन्।
एमाले पनि अब कतै जान सक्ने स्थिति छैन। हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब करिब जानुभयो। आज मात्रै म कहाँ राप्रपाका सबै मन्त्रीले राजीनामा दिनुभयो। सम्भवतः अब कानुनी हिसाबले हामी एउटा नयाँ प्रक्रियातिर त जानु नै पर्छ, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्केर जान सक्ने स्थिति त हुँदैन।
अहिले फेरि आठ दलीय गठबन्धन बनाउँदै कंग्रेसलाई राष्ट्रपति दिएका प्रचण्डले आफूपछि माधव कुमार नेपाललाई एक वर्ष प्रधानमन्त्री बनाउने सहमति गरेका छन्। त्यसपछिको 1.5 वर्ष चुनावी सरकारको नेतृत्व देउबाले गर्ने सहमति बनेको छ। तर यो जेन्टलम्यान एग्रिमेन्ट कति दिन टिक्छ विश्वासभन्दा बाहिरको विषय हो। प्रचण्डले देउबालाई र देउबाले प्रचण्डलाई धोका दिने सम्भावना अझै जीवित छ। राष्ट्रपतिको निर्वाचन आउन 12 दिन बाँकी छ र एमाले अध्यक्ष ओली प्रचण्डको धोकाबाट चिसो मन गर्दै कुन अस्त्र खोजिरहेका छन् थाहा छैन। हालको भद्र सहमति हेर्दा ओलीबाट जति पाएका थिए त्यो पनि गुमाएर माओवादीले उपराष्ट्रपति र आधा सभामुख पनि गुमाएको छ। तर सरकार बनेको दिनदेखि नै ओलीको प्लानमा परेका प्रचण्डले त्यसबाटै मुक्ति पाउनका लागि धोका दिएको जस्तो देखिन्छ। तथापि स्पष्ट बहुमतमा रहेको गठबन्धन आफ्नो विपक्षमा हुँदाहुँदै पनि सुभाष चन्द्र नेङमङ जस्ता बलिया पात्रलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर ओलीले चाल्न खोजेको चाल र चुप नबस्ने संकेतले अनेक बोलिरहेको छ। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
आठ दलीय गठबन्धनको समर्थनमा कंग्रेसका रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वार बनेका छन् भने उनलाई टक्कर दिन एमाले सुभाष चन्द्र नेम्बाङलाई अघि सारेको छ। एमाले अध्यक्ष ओलीले फागुन 25मा ढोक्सा थापेको दावी समेत गरेका छन्। एक रिपोर्ट।
14 वर्षको जेल जीवन र 17 पटकसम्म प्रधानमन्त्रीमा पराजय अनुभव भएका रामचन्द्र पौडेल एकपटक पार्टी सभापति र एकपटक संसदीय चुनावमा समेत पराजित भएका छन्। यसर्थ हार नै रामचन्द्रको राजनीति हो। तर यसपटक रामचन्द्रको राशिफल फेरिएको छ। 20औं पटकको प्रतिस्पर्धात्मक प्रयासमा रामचन्द्र राष्ट्राध्यक्ष बन्दैछन्। आठ दलको समर्थनसहित पार्टी सभापति शेरबहादुर देउबा दाहिने हुँदा राष्ट्रपतिको उम्मेद्वार बन्न सफल भएका रामचन्द्रलाई राजनीतिको उत्तरार्धमा पोल्टाभरि अर्थात् सबथोक मिलेको छ।
नेपाली काङ्ग्रेसले मात्रै होइन, सबै पार्टीले म माथि सद्भाव राखेका छन् र नेपालको राजनीतिक जगतले म प्रति सद्भाव र सहानुभूति, अपार सहानुभूति राखेको मैले अनुभव गरेको।
तर रामचन्द्रको टक्करमा एमालेबाट सुभाष चन्द्र नेङमङको उम्मेदवारी परेको छ, जुन पटक्कै सहज पात्र होइनन्। यसको जनाउ दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेङमङ दाउपेचको उम्मेद्वार नभएको स्पष्ट पारेका छन्। यसर्थ अझै पनि ओली आठदलीय गठबन्धनका विरुद्ध जित निकाल्ने दाउमा छन् र उनले चिया खाएका जति सबैले भोट दिन्छन् र भन्दै आठदलीय गठबन्धन नै नभएको दावी गरेका छन्।
दल गनेको कि भोट गर्ने?
आठ दलको
आठ दल कहाँ आठ दलको समर्थन थियो? आठ दललाई बोलाएको थियो, चिया खान बोलाएको जति सबै भोट हुन्छ।
राष्ट्रपतिमा आफ्नो पार्टीले समर्थन गुमाएको दिन नै एमाले अध्यक्ष ओलीले कंग्रेस बाहेकका सबै दलसँग समर्थनको आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई चिठी नै पठाएर समर्थन माग गरेका उनले सबैप्रति नरम हुने नीति लिएका छन्। जसरी पुस 10मा गठबन्धन भत्किएर सरकार गुमाउँदा पनि कंग्रेसले लचक हुने नीति लिएर प्रचण्डसँग खेल्ने आधार बनाएको थियो। अब ओलीको चिठी सम्बन्ध विच्छेदपछिको प्रेमपत्र मात्रै हुन्छ कि सार्थक परिणाम पनि ल्याउँछ, हेर्न बाँकी नै छ। तर पुस 26मा प्रधानमन्त्रीलाई कंग्रेसले विश्वासको मत दिँदा ओली जति सशङ्कित बन्दै ढोक्सा थापेको दावी गरेका थिए। फागुन 25मा आफूले ढोक्सा थापेको सार्वजनिक गरेपछि कंग्रेस उत्तिकै सशङ्कित बनेको छ। तथापि सामान्य कदम उठाएर ओलीको ढोक्सामा माछा पर्ने सम्भावना न्यून छ, किनकि एमालेसँग सहकार्य तोड्दै कंग्रेससँग सम्बन्ध जोड्ने काम गरेका प्रधानमन्त्री प्रचण्डको योजनाबद्ध तयारीकै बावजुद यो सफल भएको हो।
त्यस कारण बेला बेलामा उतार चढाव भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ। हिजो म निकै नै खुसी र गर्व महसुस गरेँ। मैले प्रधानमन्त्री नै कतिपय मानिसहरूलाई लाग्न सक्छ, अघि शरद भण्डारीले ठिक भन्नुभयो, प्रधानमन्त्री त मैले अहिले हाम्रो यो 8 दलको सहमतिभन्दा धेरै उतै पाइसकेको थिएँ।
तर 2 महिनामै सत्ता गठबन्धन बदल्ने प्रचण्डको निर्णयले अस्थिरताको नयाँ कीर्तिमानी बनाएको विश्लेषण भइरहेका छन्। यसले सत्ता परिवर्तनको चरम रूप देखाएको छ। प्रचण्डले कंग्रेसकै प्रयासलाई बल पुग्ने गरी माघ 10मा स्थायी कमिटी बैठकबाट राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्ने निर्णय गरे। त्यसयता प्रचण्डका हरेक प्रयास र निर्णयलाई हेर्दा प्रचण्ड नै एमाले नेतृत्वको गठबन्धन बदल्ने निर्णायक भूमिकामा थिए भन्ने पुष्टि हुन्छ। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा माओवादीका सबै सांसदले एमालेका उम्मेद्वारलाई मत दिएका थिएनन्। सुदूरपश्चिममा माओवादीका सभामुखलाई मत दिएको नागरिक उन्मुक्ति पार्टीले एमालेका मुख्यमन्त्रीलाई दिएको थिएन। त्यसको 2 दिन अघि नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई 9 वर्ष पुरानो मुद्दामा पक्राउ गरेको सरकारले सुदूरपश्चिम सरकार ढलेपछि राष्ट्रपतिबाट आम माफी भन्दै उनलाई छोडेको छ। रवि लामिछानेको नागरिकता फैसलापछि रासोपाबारे अनिच्छा देखाउँदा ऊ सरकारबाटै बाहिरिएको थियो। पचाउन मुस्किल नै भए पनि यो सबै प्रचण्डको योजनाबद्ध कदमका रूपमा बुझ्न सकिन्छ। तर विश्वासको मत लिने दिनमै एमाले अध्यक्ष ओलीले सरकार आफ्नै कब्जामा रहेको जसरी विगतको संसद विघटनलाई पनि सही देखाउन खोजेपछि प्रचण्डलाई झन सहज भएको थियो। मन्त्रीमण्डल भागबण्डादेखि रविलाई गृहमन्त्री दिन दबाब दिएको विषयसम्म प्रचण्ड ओलीप्रति रुष्ट थिए। आफूलाई कर्नरमा राखेर उच्च स्तरीय राजनैतिक संयन्त्रमा ओलीको हालीमुहाली भएको पनि प्रचण्डलाई चित्त बुझेको थिएन। फलत फागुन 26मा कंग्रेसले थापेको ढोक्सामा ठुलै माछा परेको छ। अब फागुन 25मा एमाले थापेको ढोक्सामा के पर्छ हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। साथै पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको पनि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा राजनैतिक परिस्थितिमा हठात परिवर्तन हुँदा विद्यमान अवस्थामा राप्रपा सरकारमा रहिरहनु उपयुक्त नहुने ठहरसहित सरकारबाट बाहिरिने निर्णय गरेको उहाँको भनाइ छ।
हठात परिवर्तन भएको हुँदाखेरि विद्यमान अवस्थामा राप्रपा सरकारमा रहिरहनु अनुपयुक्त हुने आजको बैठकको ठहर रहेको छ। त्यसकारणले बैठकले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ।
पार्टीले प्रदेश सरकारमा दिएको समर्थन फिर्ता लिनुका साथै प्रदेश सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको 2 महिना बित्यो, तर यो 2 महिनामा प्रचण्ड जनताको समस्या र सरकार सञ्चालनमा भन्दा बढी सत्ता फेरबदल र शक्ति केन्द्रमा व्यस्तमा भइरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री नै बन्न 5 दलीय गठबन्धनको साथ छोडेर 7 दलीय गठबन्धनलाई सहारा बनाएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको 2 महिना बितिसक्यो। वैकल्पिक शक्ति भनेर उदाएका पार्टीहरूको समेत सहभागितामा बनेको प्रचण्ड सरकारले 60 दिनको अवधि पार गरिसक्दा जनअपेक्षा अनुसार काम गर्न भने सकेको छैन। सरकार गठनको पहिलो महिना मन्त्रालय भागबण्डामा नै खर्च गरेको प्रचण्ड दोस्रो महिना भने राष्ट्रपति निर्वाचनभन्दा अघि बढ्न सकेनन्। 2 महिनासम्म सत्ता र शक्तिमा नै केन्द्रित हुँदा काम गर्ने ठूलो इच्छा शक्तिले तेस्रो पटक प्रधानमन्त्री भए पनि सुरुवाती 2 महिनाले नै उनको कार्यक्षमतामा प्रश्न उठाएको छ।
2 महिनाको अवधिमा प्रचण्ड सरकारले धेरै उतार चढाव खेप्यो। सरकारमा सामेल भएको छोटो समयमा नै जनताले ठूलो आश राखेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। कामभन्दा बढी चलखेलमा समय व्यतीत गर्दा अहिले भएकै गठबन्धनको पनि के हुने हो टुङ्गो छैन। तर पनि सरकार भने साझा न्यूनतम कार्यक्रमको हवाला दिँदै आफ्नै ढङ्गले काम गरिरहेको रेडिमेड जवाफ दिन छोडेको छैन।
सरकार बनिसकेपछि सरकारले कामका प्राथमिकताहरू निश्चित गरेको छ। सर्वप्रथम सरकारको नीतिगत प्राथमिकता र साझा कार्यक्रम निर्धारण गरेको छ। साझा कार्यक्रम कार्यान्वयनका निमित्त मन्त्रालयगत आधारमा कार्ययोजनाहरू बनेका छन् र सबै मन्त्रालयहरूले आफ्नो ढङ्गले चाहिँ तदनुकूल काम कारबाहीलाई अगाडि बढाएका छन्।
यसरी तयारी जवाफ फर्काउँदै गर्दा सरकारमा नै सामेल अर्का पार्टीका नेता भने सरकारको कामप्रति सन्तुष्ट छैनन्। एउटा सरकार घटक बाहिरिसकेको अवस्थामा सरकारले काम गर्न नसकेको भन्दै अर्को घटक सरकारमाथि खनिरहेको छ। सरकारले काम गर्न नसकेको स्वीकारेको सत्तारूढ राप्रपाले प्रचण्डमाथि प्रश्न तेर्साइरहेको छ।
प्रचण्डजीको नेतृत्वमा रहेको प्रचण्ड बहुमतको सरकार हो, होइन? यो सरकारको जुन किसिमको अहिले गतिविधि देखिएको छ, यसले गर्दाखेरि नेपाली जनतामा निराशा आएको छ। यो सरकारले, प्रचण्डजीको सरकारले भ्रष्टाचारलाई प्रोत्साहन गरेको ठहर छ है, जसको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। अमेरिकाबाट चाहिँ यसले चाहिँ है मनी लन्ड्रिङ गरेर लगाएको छ, यसलाई यो गलत छ यो भनेर अमेरिकाबाट भनिसकेपछि यहाँ खोइ तपाईँको स्रोत ल्याउनुहोस् भन्दाखेरि स्रोत दिन नसकेकोमा जनार्दन शर्माजीले खोलिदिनु भनेर भने होइन, हो नि त। इन्ट्रेस्टिङ के छ भने त्यस्तो लेख्ने मान्छेलाई कारवाही भएको छैन। म च्यालेन्ज गर्छु प्रचण्डजीलाई कारवाही गर्न सक्नुहुन्छ? प्रश्न सोध्न सक्नुहुन्छ तपाईँको आफ्नो कलिगलाई? तपाईँमा त्यति नैतिक हिम्मत छ? जनतालाई विश्वास गर्न सक्नुहुन्छ? विश्वास दिलाउन सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न उहाँहरूले।
रासोपाले सरकार छोड्यो, राप्रपाले पनि बारम्बार सरकारको कडा आलोचना नै गरिरहेको छ। सरकारकै कामप्रति गठबन्धनकै ठूलो दलको पनि असन्तुष्टि कायम नै छ। जनयुद्ध दिवसलाई हिंसा दिवसको संज्ञा दिँदै बिदा मनाउनु दुखद रहेको स्वयं केपी ओलीले बताउँदै आएका छन्।
अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन।
खाली मन्त्रालयको पदपूर्ति हुन नपाउँदै भएकै मन्त्रालयबाट 4 मन्त्री बाहिरिसकेका छन्। युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालयमा सरकारले अहिलेसम्म मन्त्रीको पदपूर्ति गर्न सकेको छैन। अब कुल रिक्त रहेका 6 मन्त्रालय पनि तत्काल नै पूर्ति हुने वातावरण देखिँदैन। सबैभन्दा जटिल बनेको गृह मन्त्रालयको भागभन्डा मिलाउन पनि कठिन देखिन्छ। 2 महिना बितिसक्दा पनि मन्त्रीमण्डललाई पूर्णता दिन नसकेको प्रचण्ड सबै मन्त्रालय आफैले सँगालेर राखेका छन्। सदनमा 99% विश्वासको मत दिएको चुरीफुरी गरिरहँदा जनताले नुन र सिटामोल पनि पाएका छैनन्। जनताको समस्या र सरकार सञ्चालनमा व्यस्त हुनुपर्ने प्रचण्डको दैनिकी बालुवाटारमा राष्ट्रपति छान्दैमा बितिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एमाले राष्ट्रपतिका लागि सुभाष चन्द्र नेम्बाङलाई अघि सारेको छ। दुई कार्यकाल प्रतिनिधि सभाको सभामुख भएर नेतृत्व गरेर खारिएका नेता नेम्बाङका राजनैतिक यात्रा निकै प्रभावशाली छ। एक रिपोर्ट।
2009 साल फागुन 28 गते इलामको सुन्तलाबारीमा जन्मिएका सुभाष नेम्वाङ हाल काठमाडौँको बालुवाटारमा बस्दै आएका छन्। राष्ट्रपतिका उम्मेद्वार नेम्वाङको राजनीतिक पृष्ठभूमि निकै पुरानो छ। स्नातक अध्ययनका क्रममा 2028 सालबाट राजनीतिमा होमिएका उनी 48 सालदेखि निरन्तर संसदीय यात्रामा छन्। पञ्चायती व्यवस्थाकै विरुद्ध आफूलाई उभ्याएका कारण 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा परेका उनी त्यतिखेरै कम्युनिस्ट पार्टी कोर्डिनेसन केन्द्रमा सङ्गठित भएका थिए। नेम्वाङ 2048देखि 2052 सालसम्म राष्ट्रिय सभा सदस्य थिए। 2056देखि 79सम्ममा इलामबाट निर्वाचित भएका नेम्वाङ एमाले भित्र सबभन्दा बढी संसदीय अनुभव भएका नेता समेत हुन्। उनी 2051 सालमा एमाले नेतृत्वको सरकारमा कानुन मन्त्री बनेका थिए। नेम्वाङले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी निर्वाह गरिसकेका छन्। उनी कानुनका प्राध्यापक समेत थिए। प्राध्यापन, कानुन व्यवसाय र राजनीतिलाई एकसाथ अघि बढाएका उनी कुनै बेला प्राध्यापक सङ्घमा पनि सक्रिय थिए। नेम्वाङ नेपाल बार एसोसिएसनको महासचिव पनि भए। उनै व्यक्ति अहिले राष्ट्रपतिका उम्मेद्वार बनेका छन्। राष्ट्रपतिमा उनको उम्मेद्वार कुनै दाउपेचको नभई प्रतिष्ठाको भएको प्रस्तावक तथा नेकपा एमाले अध्यक्षको तर्क छ।
हाम्रो समस्यै छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के के अप्ठ्यारो पर्यो, मलाई के के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ।
2065 साउन 12 गतेदेखि 2069 साल जेठ 14 गतेसम्म पहिलो र 2070 फागुन 6 गतेदेखि 2072 साल असोज 27 गतेसम्म दोस्रो कार्यकाल सभामुख भएर संसदको नेतृत्व गरेका नेवाङले संविधान सभामा 31 दलको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका खेलेका थिए। त्यही संविधानको संरक्षक हुने अवसरका लागि हिँडेको भन्दै राष्ट्रपतिमा उम्मेद्वार दिएको र राष्ट्रिय सहमति आफ्नो हकमा पनि हुन सक्ने उनले बताएका छन्।
त्यो राष्ट्रिय सहमति मेरै हकमा पनि हुन सक्छ। त्यो राष्ट्रिय सहमति कसरी गर्ने, प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने, हामीले बनाएको सिस्टम त त्यही न हो। यही स्वस्थ प्रतिस्पर्धाको प्रणालीलाई म भोलि पनि त्यसलाई सम्मान गर्दै, त्यसलाई जगेर्ना गर्दै देशमा स्वस्थ आधार र वातावरण तयार गर्न म लाग्नेछु।
तत्कालीन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले दुई दुई पटकसम्म संसद विघटन गर्दा पनि मौन रहेर संरक्षण गरेको भन्दै उनको आलोचना हुने गरेको छ। शालीन तथा संसदीय राजनीतिबारे दखल राख्ने नेतामा चिनिने नेङवाङ आफै संविधान सभाको अध्यक्ष भएर बनाएको संविधान विपरीत कार्य हुँदा पनि त्यसको विरुद्धमा केही नबोलेको भन्ने आरोप उनलाई लाग्ने गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले राष्ट्रपतिमा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजय हुने निश्चित भइसकेको दावी गर्नुभएको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेलले उम्मेदवारी दिएपछि उहाँले संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रपतिको निर्वाचनसँगै 8 दल एकताबद्ध भएको उल्लेख गर्दै नेकपा एमाले भने एक्लिएको बताउनुभयो। उहाँले 8 दलहरू बीचको एकता सत्ता साझेदारी हुँदै राष्ट्र निर्माणको अभियानसम्म जारी रहने बताउनुभयो।
सहयोग गर्ने, समर्थन गर्ने निष्कर्ष हामीले हिजो निकाल्यौँ। त्यसै अनुसार चाहिँ आज उम्मेदवारी दर्ता भएको छ। त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवारले जित्ने पनि निश्चित छ। दोस्रो कुरा भनेको अब भोलिका दिनहरूमा पनि नयाँ ढङ्गले सरकार निर्माणको कुरा होला अथवा चाहिँ राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा होला, सत्ता साझेदारीको कुरा, यी तमाम विषयहरूमा छलफल गरेर सरसल्लाह गरेर एउटा चाहिँ एकरूपता, एकता कायम गरेर अगाडि बढ्ने जुन सङ्कल्प गरिएको छ त्यसै अनुसार हामी अगाडि बढ्छौँ।
प्रमुख सचेतक ज्वालाले राजनीतिक दलहरू जति धेरै एकताबद्ध भयो उति मुलुकमा राजनैतिक स्थिरता आउने भएकाले पनि आफूहरू नयाँ सिराबाट अघि बढ्न थालेको बताउनुभयो। सर्वोच्च शिखर सगरमाथा अवस्थित सोलुखुम्बुको खुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्न भन्दै खुम्बु पासाङ लमु गाउँपालिकाले सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। सर्वोच्च शिखर सगरमाथामा अवस्थित सोलुखुम्बुको खुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्न भन्दै खुम्बु पासाङ लमु गाउँपालिकाले सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा खुम्बुका होटल तथा पर्यटन व्यवसायीहरूले प्रभावकारी पर्यटन प्रवर्धनका लागि स्थानीय तहले विधि र प्रक्रिया व्यवस्थापनमा जोड दिनुपर्ने आवश्यकता औल्याएका छन्। उनीहरूले पर्यटकहरूको आगमन तथा घुमफिरलाई सुरक्षित र अविस्मरणीय बनाउन जनप्रतिनिधिहरू काममा बढी केन्द्रित हुनुपर्नेमा जोड दिएका हुन्। अन्तर्क्रियाका क्रममा प्रतिनिधि सभा सदस्य मानवीर राईले खुम्बुको पर्यटन प्रवर्धनका लागि नीतिगत सुधार तथा बजेटको व्यवस्थापन गर्न केन्द्र सरकार तथा सम्बन्धी विभागहरूमा आफूले सक्रियता देखाउने बताउनुभयो। यस्तै राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पाले खुम्बु प्रवर्धनमा गम्भीर रहेको बताउनुभयो।
त्यो निष्कर्षमा पुग्नको लागि पोजिटिभ छलफलहरू हुनुपर्दछ। मलाई के लाग्छ भन्दाखेरि मिटिङ भनेको कस्तो हुनुपर्छ भन्दाखेरि बाहिरबाट आउँदाखेरि आफ्नो कुराहरू राख्ने, अर्को कुरा सुन्न पनि सक्ने क्षमता राख्ने, त्योबाट एउटा नतिजा उन्मुख भएर नतिजा निकालेर त्यसलाई कार्यान्वयनमा गयो भने हाम्रो समाज पनि भन्छ, देश पनि भन्छ। त्यस्तो खालको छलफल हुन जरुरी छ। खुम्बु हामी यस्तो बनाउन चाहन्छौँ, गाउँपालिकाको पनि आफ्नै समस्या छ, बफर जोनको पनि आफ्नै समस्या छ। म त गाउँपालिका पनि बुझेको, बफर जोन पनि बुझेको, खुम्बुको होटेल चलाउने मान्छे म पनि, होटेलको समस्या पनि बुझेको, पुलको समस्या पनि बुझेको मान्छे। म नेता भन्दा पनि त्यहाँको व्यवस्थापन पक्षलाई कसरी अगाडि सार्नुपर्छ भन्ने मान्यतामा अगाडि छु।
त्यसक्रममा खुम्बु पासाङ लम्बु गाउँपालिकाले ट्रेक कार्ड प्रयोगमा ल्याएको जानकारी गराउँदै अब खुम्बु प्रवेश गर्ने पर्यटकहरूको लगत सङ्कलन अनलाइन सिस्टमबाट हुने जानकारी गराइएको छ। यस गाउँपालिकाले हालसम्म 45 करोड भन्दा बढी राजस्व पर्यटक शुल्क मार्फत सङ्कलन गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। केही दिन यता लगातार क्षेप्यास्त्र परीक्षण गर्दै आएको उत्तर कोरियाले शुक्रबार फेरि चारवटा क्रुज क्षेप्यास्त्र प्रहार गरेको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यम KCNA का अनुसार ह्वासल 2 नामक चारवटा क्षेप्यास्त्र कोरिया प्रायद्वीपको पूर्वी तटतर्फ प्रहार गरिएको हो। ती क्षेप्यास्त्र 2000 किलोमिटरको दूरी तय गर्दै निशानामा परेको KCNA ले दावी गरेको छ। पछिल्लो परीक्षणले देश जस्तोसुकै युद्धका लागि तयार रहन सक्ने पुष्टि गरेको उत्तर कोरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण कोरिया र जापान सरकारले भने पछिल्लो क्षेप्यास्त्र प्रहारको बारेमा कुनै टिप्पणी गरेका छैनन्। यसैबीच उत्तर कोरियाको निरन्तरको आणविक परीक्षणले उत्तर कोरिया र आसपासका देशहरू आणविक विकिरणको जोखिममा बढ्दै गइरहेको चेतावनी दिएको छ।
अब पालो खेल समाचारको। आयोजक टोली एफसीले केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा स्थान बनाएको छ। आज भएको खेलमा जावलाखेल युथ क्लबलाई पेनाल्टी सुट आउटमा 5-4 गोल अन्तरले हराउँदै एफसी अन्तिम 4मा पुगेको हो। खेलको निर्धारित 90 मिनेटमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। पेनाल्टीमा आयोजकले बाजी मारेको हो। अब आयोजक टोलीले सेमिफाइनलमा मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता, 8 दलीय समर्थनसहित कंग्रेसका पौडेल र एमालेबाट नेम्बाङको उम्मेदवारी अत्याधिक मतसहित विजयी हुनेमा दुवै उम्मेद्वार ढुक्क।
नयाँ गठबन्धनमा बदलाव नआए राष्ट्रपतिमा रामचन्द्र पौडेल लगभग निश्चित। हाई प्रोफाइल उम्मेद्वार तय गरी आठ दलीय गठबन्धनका विरुद्ध जित निकाल्ने ओलीको दावा।
सत्ता स्वार्थमा डुबेका दलहरूकै कारण राजनीति थप बदनाम बन्दै आफू अनुकूल नभएपछि राप्रपाले पनि छोड्यो सरकारको साथ। सत्ता फेरबदलमा नेताहरू व्यस्त हुँदा जनता भने निराश।
उत्तर कोरियाद्वारा फेरि चारवटा क्रुज क्षेप्यास्त्र प्रहार, देश जस्तोसुकै युद्धका लागि तयार रहेको भनाई। उत्तरको दम्भमा दक्षिण कोरिया र जापान भने मौन।
र केपी ओली कप राष्ट्रिय फुटबलको सेमिफाइनल समीकरण पुरा, आयोजक टोली एफसीले मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।